हजुरहरूले पनि कति दुःख गर्नुहुन्छ होइन? कहिलेकाहीँ यसरी भद्राङ र भुद्रुङ बनाएर खानु होला के। चिकन ट्याक्कै यो लोकल आलु सालु राखेर चरप्प चाहिँ नि यो जब शाम ढले तु मेरे पास आ जाना भन्दै चरप्प दिनभरि चाहिँ नि अब मेलो गर्ने, साहुकहाँ काम गर्ने, थाकिन्छ, चरप्प यसो बनाएर ट्याक्क मिठो बनाएर हजुरहरूले साउजीलाई दिनुभयो भने पनि साउजीले यो किन बनाइस् भनेर भन्नुहुन्न के। हजुरहरूसँग कलै छैन केही छैन भने त अब चाहिँ त्यो नमिठो बनाएर दिएपछि त नि साउजीले चाहिँ यो किन बनाएको फर्काइहाल्नुहुन्छ नि। उता साउजीको सामान पनि वेस्टेज हुन्छ, उता मुखमा हाल्दा चरप्प लाग्ने हुनु पऱ्यो कि। हेर्नुहोस् यसरी ट्याक्कै मैले बनाइरहेको छु, उता भाइले आछिम गरिरहनु भएको कि यो चाहिँ ट्याक्क चाहिँ यो जिउरा लाग्ने बनेको भएर त्यो ट्याक्क के दुःख कति गर्नुहुन्छ भन्नु त, त्यो खानाको लागि त दुःख गरेको नि। चेराप्प यो चाहिँ नि 300को चिकन किनेर ल्यायो, ट्याक्क चाहिँ नि एक डेढ सयको आलु च्याप्प हाल्यो, दुई तिन छाक हुन्छ, त्यो छालाको झोल बनाएर स्टाफलाई किन खुवाउनु पऱ्यो र भन्नु त। दिनको चाहिँ नि केही नभएको चाहिँ नर्मल दिनमा पनि 50-60 हजार व्यापार भएपछि जब 200को चिकन किनेर खुवाउनु सक्नुहुन्न। बेइज्जत नगर्नु नेपालको है। स्टाफलाई राम्रोसँग खाना दिनु, स्टाफलाई जति ह्याप्पी बनाउनुहुन्छ उति हजुरको प्रगति हुन्छ, स्टाफहरूको हजुरहरूलाई आशीर्वाद लाग्छ भन्न चाहन्छु के मैले। तैँले यस्तो भनिस् यस्तो गरिस् भनेर मलाई धेरैजनाले चाहिँ यहाँ कमेन्ट गर्नुहुन्छ, धेरैजनाले मलाई रिक्वेस्ट गर्नुहुन्छ कि दाइ यस्तो भिडियो बनाएर राखिदिनु पऱ्यो, हामीले भनेर साउजीहरूले मानेनन्, हजुरले सामाजिक सञ्जालमा चाहिँ बाहिर ल्याइदिएपछि त उहाँहरू आफै सुध्रिनुहुन्छ नि भन्नुहुन्छ के। त्यही भएर जनचेतनाको लागि भए पनि उहाँ साउजीहरूलाई चाहिँ डाइरेक्ट भन्न नसके पनि मैले चाहिँ यो भिडियो मार्फत भए नि हजुरहरूलाई चाहिँ मैले आग्रह गर्न चाहन्छु के, स्टाफहरूलाई खाना खुवाएर कहिल्यै चाहिँ त्यो भिखारी भइन्न के, झन् हजुरलाई आशीर्वादले गर्दाखेरि अरबपति बन्नुहुन्छ छिटै। हस् त धन्यवाद, फेरि फेरि अरू अरू भिडियो पनि हेर्नुहोला।